खुसीको खबर, अबको पोर्चुगलको टिआरसी 3 महिनाभित्र तपाईँले पाउनुहुन्छ। अब तपाईँहरूको फेरि जो जो घरबेटी छ, जो जसले यसरी प्रेसर दिनुहुन्छ, तपाईँहरूको दिन गयो नि फेरि। अब तपाईँहरूले पछि घरमा बस्ने मान्छेहरू खोज्नुपर्ने कन्डिसन आइसक्यो। अब इमिग्रेसनहरू बन्द हुँदै दिनुहुन्न भरे तपाईँलाई नै लाठी मुङ्ग्रो बन्चरोले हान्ने, खुकुरीले हान्ने, तपाईँकै ज्यान मार्ने र ऊ आफै पनि विष खाने र आफै पनि मर्ने कन्डिसन देखा पर्छ। हेलो हाई सेवा सेमना दर्शक नमस्ते, म फेरि पनि मेरो भिडियोमा आइसकेँ। र आज चाहिँ तपाईँहरूलाई मोटिभेसन टाइपको र सङ्गत गुणको फल र तपाईँको आफू अभिभावकले जे गर्यो तपाईँको सन्तानले पनि त्यही पछ्याउँछ भन्ने विषयमा तपाईँलाई थोरै चर्चा गराउँछु र तपाईँलाई जहाँसम्म लाग्छ यो भिडियोले एकदमै हेल्प हुनेछ र तपाईँ जहिले पनि पोजिटिभ थटतिर जानुहुन्छ। म कुरा गरेँ, मेरैबाट सुरु गरेँ। अब म बिहानै उठ्छु, मैले फिटनेसलाई सम्झिहाल्छु, मैले एक्सर्साइज गर्नुपर्छ, म हेल्दी रहनुपर्छ, म लामो समय बाँच्नुपर्छ, मेरो लागि पनि, मेरो फ्यामिलीको लागि पनि र मेरो श्रोताबिनको लागि पनि धेरै लङ टर्म बाँच्नुपर्छ भन्ने एउटा फिलिङ राख्छु र म विशेष त म फिट एन्ड फाइन हुनुपर्छ भन्ने म सोध्छु। त्यही भएर जहिले पनि तपाईँले एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको बालबच्चाले पनि त्यही सिक्छ है। जब म मेरो रुममा एक्सर्साइज गर्छु, पेटको एक्सर्साइज गर्छु, केही न केही मोटिभेसन टाइपको एक्सर्साइज गर्छु, त्यो ठाउँमा चाहिँ तपाईँको बच्चा आएर तपाईँको सानो बेबी छ भने सुत्दिन्छ, उसले पनि गर्नु खोज्छ, त्यही फलो गर्छ, त्यही पछ्याउँछ र ऊ पनि पछि फिटनेस लाइनमा जान्छ र उसको स्वस्थ हेल्दी है इमान्दारी लाइफ उसको बन्छ र एउटा स्ट्यान्डर्ड टाइपको उसले शरीर उसको जीवनशैलीलाई अगाडि बढाउँछ। भन्नुको मतलब जस्तै तपाईँले जाँट रक्सी खानुहुन्छ, घरमा जाँट रक्सी खानुहुन्छ, तपाईँको बालबच्चाहरू पनि खानु खोज्छ, उसले त चिन्दैन त्यो जाँट रक्सी, यसले मार्छ, यसले कलेजो पाक्छ, यसले चाहिँ पैसा खर्च हुन्छ, यसले चाहिँ जिन्दगी बर्बाद गर्छ है भनेर तपाईँको बच्चाले सोच्दैन। त्यही भएर उसले खान्छ। खाइसकेपछि उसलाई पनि तपाईँसँगै बस्छ। तपाईँसँग बसिसकेपछि के गर्छ भने पछि उसलाई पनि त्यो बिना बाँच्नलाई गाह्रो पर्छ अनि उसलाई पनि आवश्यकता पर्छ। अनि त्यहाँ के हो भन्दाखेरि तपाईँको बच्चाले तपाईँले जे गर्नुभयो, जाँट रक्सी खानुभयो, त्यही सिक्यो है। अब उसको पैसा खर्च हुँदै जान्छ, उसको पैसा खर्च हुनु भने तपाईँको हुनु हो, तपाईँले दिए त उसको खर्च हुन्छ। अनि पछि त्यसो गर्दै तपाईँको जाँट रक्सीले भएन, तपाईँको फेरि ड्रग्सतिर ऊ तानिन्छ। ड्रग्सतिर तानिसकेपछि तपाईँलाई पछि झन् साह्रो ह्याम्पर हुँदै जान्छ। पछि तपाईँलाई पैसा माग्छ, भनेको समयमा पैसा नदिँदाखेरि तपाईँलाई भरे दागा धर्छ। दागा धरिसकेपछि पैसा तपाईँसँग छैन, अब कहाँबाट ले हुन्छ र तपाईँको कमाइ भए पो दिनु त, दिनुहुन्न। भरे तपाईँलाई नै लाठी मुङ्ग्रो बन्चरोले हान्ने, खुकुरीले हान्ने, तपाईँकै ज्यान मार्ने र ऊ आफै पनि विष खाने र आफै पनि मर्ने कन्डिसन देखा पर्छ। त्यही भएर सङ्गत गुणको फल, तपाईँ हेल्दी लाइफमा जानुहोस्, तपाईँ जाँट रक्सीलाई कम गर्नुहोस्। तपाईँको बच्चा जस्तो वातावरण दिनुहुन्छ नि त्यही वातावरणमा हुर्केर जान्छ कि। तपाईँ राम्रोसँग पढ्नुहुन्छ, घरमा बुक लिएर बस्नुहुन्छ भने बच्चा पनि वाउ बुक तान्छ। तपाईँ लेख्नुहुन्छ भने बच्चा पनि लेख्नु खोज्छ। तपाईँ एक्सर्साइज गर्नुहुन्छ भने तपाईँ एक्सर्साइज नै गर्छ र तपाईँ रक्सी खानु भने रक्सी नै गर्छ, खान्छ। हाम्रो नेपालीहरूको बानी चाहिँ जहिले पनि कुरा काट्ने, यसले त्यो गर्यो, यसो गर्यो है, यसले त्यसो गर्दै थियो, यसले त्यो लायो, त्यसले त्यो खायो। यो ह्याबिट भनेको राम्रो होइन है। यो बोलाउने मान्छे सधैँ बोलाइ नै रहन्छ। अब यसले के लायो लाउँदैछ, उसले के लाउँदैछ भन्ने होइन, तपाईँले इन्फर्मेसन सुन्ने हो। यसले के इन्फर्मेसन दिँदैछ, त्यो सत्य हो कि होइन, ला अब हामी यसो पो गर्नुपर्ने रहेछ भनेर तपाईँले ज्ञान गुणको कुरा चाहिँ टिप्ने हो। भन्ने हुन्छ भने तपाईँहरूले अब मैले जुत्ता लाउँछु, यी देखिरहनु भएको छ यो 150-200को जुत्ता, अब हाफ प्यान्ट लगाएर छु 50-60को एडिडासको, ज्याकेट लगाएर छु एडिडासको, झोला हेर्नुहुन्छ भने अन्डर आर्मरको छ। टोटली यहाँ दामै होला 350-400को त तपाईँको प्राइस। नेपाली हिसाब गर्नुहोस् न कहाँ पुग्यो है। क्वालिटी पनि हेर्नुहोस् न। त्यसो भए अब बोलाउनै हुन्छ भने तपाईँहरू जस्तै अब त्यो 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँको लगाएर त हिँड्दिनँ नि त म। जे भए पनि आफ्नो जे क्षमता छ, मलाई जुन कम्फर्ट हुन्छ कपडा र जसले मलाई म्याच गर्छ र जुन मलाई सुइटेबल छ त्यो लाउँछु। त्यो बोलाउने होइन कि तपाईँहरू आफ्नो बाटो गर्नुहोस्, आफ्नो खानुहोस्, लाउनुहोस्। मलाई यस्तो लाग्यो त्यस्तो लाग्यो भन्नेहरू धेरै देखेको छु। तर त्यही मान्छेले बिचरा अब गर्मीमा पनि ज्याकेटहरू हालेर बिचतिर पनि या कतै घुम्नु जाँदा या के गर्दाखेरि त्यो एउटै कपडा हल्ला राखेको देख्छु। अब महिनामा 30 दिन हुन्छ, मैले 30 दिन भिडियो ल्याउँदाखेरि प्रत्येक दिनको लागि मैले कपडा त चेन्ज गर्न सक्दिनँ नि त। म कुनै मोडलिङमा काम गर्ने होइन, म कुनै फोटोसुटको लागि काम गर्ने होइन, जस्ट इन्फर्मेसन दिने तपाईँहरूलाई। त्यही भएर बोलाउनु छोड्नुहोस्, आफ्नो बाटो जे छ त्यो गर्नुहोस्। अनि अर्को कुरा, धेरै कम्प्लेन आयो, मान्छेहरू कोठा बस्ने, कोठा बसिसकेपछि जुन कार्ड नहुने साथीहरूले कार्ड हुने साथीहरूसँग मिलेर घर लिनुहुन्छ अनि सबै आफ्नो नाममा पार्ने, अनि कार्ड नहुनेहरूलाई चाहिँ दबाबमा पार्ने, निस्केर जाने, घरबेटीले पोर्चुगिज घरबेटीले यसो भन्यो त्यसो भन्यो भन्ने बाहना पार्ने धेरैको कन्डिसन छ। आएर सहयोग गरिदिनु पऱ्यो, भिडियो बनाइदिनु पऱ्यो भनेर भनिरहनु भएको छ। यसो नगर्नु होला है। अब तपाईँहरूको फेरि जो जो घरबेटी छ, जो जसले यसरी प्रेसर दिनुहुन्छ, तपाईँहरूको दिन गयो नि फेरि। अब तपाईँहरूले पछि घरमा बस्ने मान्छेहरू खोज्नुपर्ने कन्डिसन आइसक्यो। अब इमिग्रेसनहरू बन्द हुँदैछ, तपाईँहरूले देखिसक्नु भएछ, देखिरहनु भएको छ। अब जसरी हुन्छ मिलेर बस्नुहोस्, तपाईँहरू मिलेर बस्नुहोस्। कोठा बस्नेहरूले पनि जथाभावी नगर्नुहोस्, मिल्नुहोस्, आफ्नो टाइममा सरसफाइ गर्नु छ, आफ्नो टाइममा पकाउनु छ, चुल्हा चौका टोयलेटहरू फ्लोरहरू मजाले सफा गर्नुहोस्, आफ्नै लागि हो त्यो सोच्नुहोस्। र घरबेटीले पनि साह्रै नपेल्नुहोस्, कसरी बस्नुपर्ने मिलेर के गर्नुपर्ने जान्नुहोस्। हामी सबै मानव हौँ, सबै पैसा कमाउन आएको, केही भविष्य बनाऊँ भनेर सबै छिरेका छौँ। एक आपसमा पेलेर 2 रुपियाँ कमाएर तपाईँलाई हुनेवाला केही पनि छैन। तपाईँले त 2 रुपियाँ पैसा खाएर सुन हग्ने, सुनको बेडमा सुत्ने होइन, जाँदाखेरि हामी नाङ्गै जाने हो। त्यही भएर मिल्नुहोस्, हामी आउनु नपरोस्, मिलेर बस्नु ठुलो कुरो है त। खुसीको खबर, अबको पोर्चुगलको टिआरसी 3 महिनाभित्र तपाईँले पाउनुहुन्छ। तपाईँलाई पोर्चुगलमा धेरै यहाँ पैसा तिरेर कसैले सेकेन्ड मेल कुरेर धेरै लामो समयदेखि पर्खेर बसिरहेको थियो। अब दबाब आएको छ, जति अस्ति तपाईँले पैसा तिर्नुभयो, तिरेकोहरूको 3 महिनाभित्र चाहिँ जसरी पनि फिङ्गर गराउने भनेर चाहिँ सरकारद्वारा प्रेसर आएको छ। त्यही भएर सेपबाट आइमामा सबै गइसकेपछि आइमाले चाहिँ सबै हेर्ने भएकोले गर्दाखेरि चाप बढेको छ। तैपनि अस्ति सबैलाई पैसा तिरायो र जो जसले सेकेन्ड मेल कुरेर बस्नु भएको थियो, सेकेन्ड मेल कुरेर बस्नेहरूको लागि पनि आइमामा गएर पैसा चाहिँ तिर्न लागेको छ र तिरिस पनि सकियो। अब चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो 3 महिनाभित्र चाहिँ जसरी पनि कार्ड पाउनुहुनेछ।